देश निर्माणमा समर्पित मिडिया।
सभाध्यक्ष सुनिल चामलिङ राई भाइ अनि हाम्रो पार्टी जसपा नेपालका केन्द्रीय सदस्य बेनी राई भाइ, त्यस्तै प्रदेश समितिका अनुशासन आयोगका अध्यक्ष नवीन राई भाइ र यहाँ उपस्थित हुनुभएका सबै हाम्रा पार्टीका नेता साथीहरू, खोटाङवासी सबै भाइ बहिनी, मभन्दा जेठो त कोही पनि हुन्न, त्यसैले सबै भाइ बहिनी नै भने मैले। अब मैले चाहिँ नि तपाईँहरूलाई एउटा छोटो आफ्नो अनुभव मात्रै सेयर गर्छु। म डाक्टर, पेसाले म डाक्टर र पेसामा म चाहिँ नि अब्बल मान्छे हो, सफल मान्छे, किनभने मैले राष्ट्रिय अन्तर्राष्ट्रिय थुप्रै पुरस्कारहरू पाएको छु। मेरो पेसामा उत्तम काम गरे बापत भनेर ठुल्ठुलो अन्तर्राष्ट्रिय पुरस्कारहरू पनि पाएको छु, राष्ट्रिय पुरस्कार पनि पाएको छु। जनताले मलाई सम्मान पनि दिएको छ, किनभने मैले राम्रो काम गरेँ, ड्युटीफुल भएर काम गरेँ। अब मैले राजनीतिमा किन लाग्नुपर्छ होला, तपाईँहरूलाई क्वेसन लाग्छ। किनभने राजनीति हामी सानो हुँदाखेरि राजाले चाहिँ नि राजनीति गर्थे, राजाको वरिपरि दरबारका मान्छेहरू चाहिँ नेता त हुन्थे, तर राजालाई नमस्कार गर्दै ढोग्दै ढोग्दै राजनीति गर्थे, पञ्चहरूले राजनीति गर्थे। त्योभन्दा अगाडि जानुहुन्छ भने हामीलाई पञ्चायत किताब पढाइन्थ्यो, त्यहाँ अलिकति राजनीति बुझ्यो। त्योभन्दा अगाडि 7 सालभन्दा अगाडि राजनीति गर्नु जनताले पाइन्थ्यो? 7 सालभन्दा अगाडि 103 वर्षसम्म जनता रैती हुन्थ्यो, राणाले शासन गर्नु। तपाईँहरू हामीले चाहेर पनि शासन गर्न पाउँदैन थियौँ, अथवा राजनीति गर्न पाउँदैन थियौँ, अथवा मालिक हुने ठाउँमा पुगिन्न थियो, अथवा नीति बनाउने ठाउँमा पुगिन्न थियो, राज्यको कोष चलाउने ठाउँमा, बाँडफाँड गर्ने ठाउँमा तपाईँ पुग्नु सक्नुहुन्न, कानुन बनाउने ठाउँमा तपाईँ पुग्न सक्नुहुन्न। एउटा नीतिले आमूल परिवर्तन गर्छ। त्यसैले राजनीतिलाई सबै नीतिको मूल नीति राजनीति भनिन्छ। एउटा नीतिले युवाहरू यहीँ रोकिन्छ, एउटा नीतिले तपाईँको हेल्थ स्ट्रक्चर चेन्ज हुन्छ, एउटा नीतिले शिक्षाको परिपाटी सिस्टम चेन्ज हुन्छ। त्यो कसले गर्छ? जनताले गर्न सक्दैन। विनोद चौधरी किन राजनीतिमा आयो होला खरबपति भएर? किनभने राज गर्ने नीति, मालिक हुने नीति नै राजनीति हो। अरू पेसाबाट कुनै पनि पेसाबाट तपाईँ त्यो कानुन बनाउने ठाउँमा पुग्नुहुन्न, त्यो राज गर्ने शासक बन्ने ठाउँमा अथवा मालिक बन्ने ठाउँमा पुग्नुहुन्न। त्योभन्दा अगाडि 7 सालभन्दा अगाडि राजाले गर्थे, राजा मात्रै, अरू रैती हुन्थ्यो। तपाईँ विभिन्न पेसा गर्नु पाउनुहुन्थ्यो, तर कानुन बनाउने ठाउँमा तपाईँ पुग्नुहुन्न थियो, नीति बनाउने ठाउँमा पुग्नुहुन्न। त्यसकारणले राजनीति चाहिँ अब जनताले गर्न पाउने अवस्था 7 सालपछि आयो। अब अहिले हामी चाहिँ नि लोकतन्त्र भन्छौँ, जनताले पनि शासन गर्न पाइन्छ। हाम्रो मूल कानुन संविधानमै लेखिदियो, तपाईँ आफू पनि राजनीति गर्न पाउनु सक्नुहुन्छ, तपाईँ मन्त्री बन्न सक्नुहुन्छ, नीति बनाउने कानुन बनाउने ठाउँमा पुग्न सक्नुहुन्छ है जनताले। तर पार्टी चाहिन्छ भनेको छ संविधान। पार्टी नभइकन एक्लै त फेरि हुन्न। अब तपाईँले चाहिँ यो राजनीतिमा जाने कि नजाने अहिले यहीँ निर्णय गर्न सक्नुहुन्छ। तपाईँ जागिर खाने कि व्यापार मात्रै गर्ने कि? जागिर खाने भनेको नोकर हो, नोकरी हो, अलिकति सुविधा त होला। राजनीति चाहिँ अलिकति कठिन छ, किनभने त्यो हिरो बन्ने ठाउँ। तपाईँले अर्को पनि हेर्नुहोस्, हामीले चाहिँ इभिडेन्स प्रमाण हेर्नुहोस्, विश्वव्यापी प्रमाण। सबभन्दा धेरै मिडियाले खोज्ने, क्यामेराले खोज्ने पेसा कुन हो? राजनीति हो। दोस्रोमा स्पोर्ट्स हो, खेल हो। तेस्रोमा मात्रै सिनेमाहरू आउँछ है, सिनेमाको हिरो हिरोइन त तेस्रो हो, दोस्रोमा त स्पोर्ट्स हो, चौथोमा एक नम्बरमा राजनीति हो। संसारभरि तपाईँ राजनीतिमा अहिले पनि डोनाल्ड ट्रम्पको चिन्नुहुन्छ तपाईँले, यहाँ बसेर डोनाल्ड ट्रम्प चिन्छ है, सी जिनपिङ हामीले चिन्छौँ यहाँ बसेर। किन? सबभन्दा धेरै मिडियाले खोज्ने, किनभने सबभन्दा टप लेभलको चाहिँ नि पेसा हो त्यो।
सबैले चिन्छन् है। हिरोइन चाइनामा को चाहिँ हिरो छ, को हिरोइन छ, कुन चाहिँ स्पोर्ट खेलाडी छ, कसैले पनि चिन्दैन, तर सी जिनपिङलाई चिन्छ नि। त्यस्तो ठाउँ चाहिँ राजनीति हो। त्यो राजनीतिक अधिकार पाउनको लागि चाहिँ लडिएको थियो, हाम्रो बुवाहरू लड्नुभयो होइन, राजनीतिक अधिकार दिएन हामीलाई भनेर लडिएको। त्यसकारण राजनीति भनेको त्यस्तो पेसा हो जो मालिक बन्छ, जो शासक बन्छ। अनि एउटा त्यसलाई चाहिँ अहिले हाम्रो अहिलेको चाहिँ नि संविधानले तपाईँ पार्टी मार्फत आउनुहोस् है भन्छ, राजनीति गर्ने भने पार्टी मार्फत आउनुहोस् है भन्छ। अब हामी चाहिँ नि जब म पनि नेमी सङ्घमा थिएँ, नेपाली काङ्ग्रेसमा थिएँ, राजनीतिक राइटको लागि हामी लड्थ्यौँ, राजनीतिक अधिकारको हामी लड्थ्यौँ, वाक स्वतन्त्रताको लागि लड्थ्यौँ, अनि व्यक्तिगत स्वतन्त्रता मानव अधिकारको लागि हामी लड्थ्यौँ। किनभने पञ्चायतमा चाहिँ सीमित अधिकार थियो, प्रकाशन अधिकार पनि थिएन, तपाईँले जे पाए त्यो छाप्न पाउनुहुन्न थियो, होइन, बोल्नु पाउनुहुन्न थियो, त्योभन्दा अगाडि त सभा सम्मेलन गर्नु पाउनुहुन्न थियो, जुलुस गर्नु पाउनुहुन्न थियो। राजनीतिक अधिकारहरू नभएको कारणले हामीले आन्दोलन गर्दा गर्दै हामी राजनीति सिक्यौँ। हामीले चाहिँ सामाजिक न्याय र स्वतन्त्रताको लागि बोल्दा बोल्दै राजनीति भयो।
वीरेन्द्र हलाली। त्यो नाम चाहिँ सबै सम्पर्क नम्बर चाहिँ
अब तपाईँले चाहिँ नि अहिले देउबा चाहिँ रामचन्द्र पौडेल राष्ट्रपति छ, रामचन्द्र राष्ट्रपति छ, देउबा चाहिँ नि 5 चोटि प्रधानमन्त्री भयो। हामीले विद्यार्थी कालमा हामीले हेर्थ्यौँ भने यो कहिले यो मान्छे हो, त्यति बेला चाहिँ नि खाते खाते नै थियो है। ती अहिलेको देउबाहरू रामचन्द्र पौडेलहरू भनेको अरूले चिया खुवाइदिन्छ कि भन्ने अवस्था थियो कि केही पनि थिएन उनीहरूसँग। मतलब राजनीति कठिनै हुन्छ भन्ने कुरा, किनभने कसले कहिले पालिदिने, कसैले कहिले खुवाउने, कहिले कहिले साथीको घरमा बस्ने, त्यस्तो अवस्था थियो रामचन्द्र पौडेल र मेरै जीवनकालमा मैले भनेको रामचन्द्र पौडेल र देउबा। तर राजनीतिमा लागेको कारणले, खुट्टा टेकिरहेको कारणले के गर्यो भन्दा 4-5-4 चोटि चाहिँ प्रधानमन्त्री भयो देउबा चाहिँ। हामीले त्यति बेला के सोध्थ्यौँ भने रामचन्द्र पौडेल र देउबा किसनजीको अगाडि थुरुरुरु काप्छ, यस्ता मान्छे पनि मन्त्री हुन्छ कहिले भन्ने सोच्थ्यौँ होइन। तर समयले के गर्यो, गणेशमान पनि छैन, किसनजी पनि छैन, गिर्जा पनि छैन, प्रमोसन हुँदै हुँदै त माथिल्लो तह पुग्दो रहेछ नि त। त्यो पनि बुझ्नुहोस्, किनभने पार्टीमा बसिराखेपछि स्वतः त्यो मान्छे माथि जान्छ। अब पार्टी कस्तो रोज्ने भन्ने कुरा हो यसमा। पार्टी चाहिँ कस्तो रोज्ने भन्नुहुन्छ भने अब साइड टक चाहिँ होइन है, ए अरुण किन अब मलाई त्यो त नेताले त यस्तो गर्दैन, सुन्ने हो नि त, मैले किन बोलिरहेको होला, त्यो तिमीहरू आफै बोल्ने हो भने है। नेताले चाहिँ सुन्ने हो क्या, अनि सुनेर पछि बोल्ने। अब पार्टी के कसरी चुन्ने भन्ने कुरातिर जाउँ होइन, कस्तो पार्टी चुन्नुपर्छ। अब हाम्रो देशको परिवेश कस्तो छ भनेर तपाईँहरूलाई मैले भन्नुपर्छ पर्दैन।
उकास्ना कोषाध्यक्ष
जापान किन माथि, जापान किन धेरै विकास भयो, एउटा एकदम साधारण क्वेसनको उत्तर किन चाहिँ नि अरूले नै भन्छ कि जापान किन धनी भयो, के अरे कोरिया किन धनी भयो। हामीले सट्ट भन्छौँ एक जात छ त्यहाँ, हो कि त्यहाँ कसैले कसैलाई पनि तल्लो जात, ठुलो जात, उच्च जात, निच जात भन्ने चाहिँ जातपात छैन।
कोषाध्यक्ष हो।
एउटा त्यो फाइदाको कुरा गरेँ मैले होइन। नेपाल त्यस्तो छ? छैन। नेपालमा चाहिँ उच्च जात छ, अनि त्यसपछि दलित पनि छ, पानी नचल्ने पनि छ, सोसियल क्लासहरू छ, इकोनोमिक क्लास पनि छ होइन। भारत चाहिँ नि पनि हामी जस्तै हो, ठुलो उच्च जात पनि छ, निच जात पनि छ। भारत किन चाहिँ विकास गर्दैछ, भारतले किन विकास गर्दैछ, भारतले किन विकास गर्दैछ भने तपाईँले ठक्क हेर्नुभयो भने भारतमा पन्जाबीलाई चाहिँ नि पहिचानको सङ्घीयता दिएको छ, पन्जाब भन्नु पाउँछ है। उनीहरूको संविधानले पन्जाब भने म पन्जाबी भाषा बोल्छु, पन्जाब छ। बङ्गालीलाई बङ्गाल भन्ने छ, पहिचानको तिनीहरूलाई चाहिँ नि अधिकार दिएको छ, अथवा सङ्घीयता चाहिँ पहिचानको छ। मद्रासलाई मद्रासी छ, तामिलनाडु तामिल भाषा हो। यी सबै जात जातिलाई आफ्नो चाहिँ नि चोइस अनुसारको राज्य दिएको कारणले म चाहिँ नि I am proud to be Punjabi भन्छ, because I have Punjab भन्छ, मेरो स्टेट पन्जाब हो भन्छ, सङ्घीयतामा पन्जाब छ, so I am proud to be Indian भन्छ।
11 Rajendra.
त्यो सबै जात जातिलाई आफ्नो आफ्नो चाहिँ नि पहिचानसहितको संहिता दिएको कारणले उनीहरू एकता छ, एउटै भएर बस्न सकेको कारण त्यो हो। हामीलाई दिएको छ। कोशी इन्डियाबाट लिएको नाम चाहिँ कोशीको तिमीहरूको चाहिँ नि किराँतहरूको सभ्यता, किराँतहरूको चाहिँ नि पहिचानै मेटाइदिने, सबै मेटाइदिने भनेर कोशी लिएर आएको छ, कर्णाली लिएर आएको छ।
त्यो भनेको हामीले प्रतिगमन भन्छौँ क्या, किनभने पञ्चायततिर फर्क्यो नि त, गण्डकी, कोशी, कर्णाली कता पञ्चायततिर फर्क्यो नि। त्यस्तो नामहरू जो खोलाले मागेकै छैन त्यो पहिचान। अब यहाँ हामीले तपाईँहरूले बुझ्नुपर्ने कुरा चाहिँ के छ भने खोला पनि होइन, माटो पनि होइन, भूगोल पनि होइन, डाँडा पनि होइन, मान्छे हो। देश भनेको मान्छे हो। देश भनेको तपाईँ हामी हो। देश भनेको शक्ति भनेको मान्छे हो। मान्छेलाई सन्तुष्ट राख्नुभयो भने मात्रै एकता हुन्छ र समान पहिचान दिनुभयो भने मात्रै एकता हुन्छ। म चाहिँ ठुलो उच्च नस्ल, त चाहिँ निच नस्ल भन्नु गर्नुभयो भने तपाईँले चाहिँ नि त चाहिँ म चाहिँ पुरुष, त चाहिँ नि महिला भनेर आधा आकाशलाई चाहिँ तपाईँ तल राख्नुभयो। त भात पकाएर बस, त 9 बजेसम्म बाहिर जानु पाउँदैनस्, यहाँ आइज, किन कति बेला अबेलासम्म कहाँ थिइस् भनेर हामी महिलालाई थिचोमिचो गर्छौँ भने वर्ग द्वन्द्व त्यहीँ सुरु हुन्छ। किनभने पुरुषले महिलामाथि शोषण गर्न थाल्यो, उच्च नस्लले तल्लो नस्ललाई अथवा अर्को जातलाई शोषण गर्न थाल्यो भने एकता कहिले पनि हुँदैन। यो देश तल गएको कारण यही नै हो। अब यसलाई एकतामा ल्याउनुपर्छ है। समानता, समानता र पहिचान, समान पहिचान भनेको कसले भन्छ? काङ्ग्रेसले भन्छ? भन्दैन। अनि एमाले भन्छ? भन्दैन। नेपाली पहिचान, नेपाली पहिचान, नेपाली पहिचान भन्यो भनेर सबै एकता हुन्छ है। त्यस कारणले यी पहिचान विरोधीहरू हुन्। पहिचान विरोधीले एकताको कुरा पनि गर्दैन। समाजवाद भनेको समानता हो, लोकतान्त्रिक समाजवाद भनेर हामीले भनेको। हामीले लोकतान्त्रिक समाजवाद भनेको याद गर्नु होला। लोकतान्त्रिक समाजवाद भनेको छौँ, समानता र पहिचान भनेको छौँ, सङ्घीयता भनेका छौँ, सुशासन भनेका छौँ, भ्रष्टाचारको विरोध गरेका छौँ। त्यस कारणले योभन्दा अगाडिका पार्टीहरू चाहिँ अहिले हामीले प्र्याक्टिकली 40 वर्षमा के देख्यौँ भने भ्रष्टाचार मात्रै गर्ने र त्यो विश्वव्यापी पुँजीवादलाई विस्तारीकरण गर्ने। अघि प्रेमजीले पनि भन्नुभयो अलिकति, हामीले अहिले कस्तो शिक्षा चाहिँ हाम्रो अहिलेको कस्तो शिक्षा छ नेपालमा भन्दा बोर्डिङ स्कुल खोल्नु दिने, कहाँबाट आयो बोर्डिङ स्कुल? अङ्ग्रेजी भाषा बोल्ने कहाँबाट आयो भन्दाखेरि विश्वव्यापी पुँजीवादको चाहिँ नै त्यो प्रभाव हो। अनि इङ्ग्लिस बोल्ने मान्छे उत्पादन गरेपछि 12 क्लाससम्म इङ्ग्लिस बोलेपछि ऊ इङ्ग्लिसमा पोख्त हुन्छ, नेपाली त आउँदैन। अनि ऊ कहाँ जान्छ त भन्दा इङ्ग्लिस बोल्ने देश खोज्दै जान्छ। इङ्ग्लिस बोल्ने देशमा ऊ के हुन्छ? नागरिकता हुँदैन। ऊ के हुन्छ? मजदुर हुन्छ। तपाईँ त्यहाँ सबै मजदुर हुनु जाने कि अस्ट्रेलिया कि अमेरिका कि क्यानाडा कि युके, अनि त्यहाँ गएर मजदुर हुन्छ। त इङ्ग्लिस नबोल्ने बोर्डिङ स्कुलतिर नपढ्नेहरू पाउने गाउँका मान्छे कहाँ गइरहेछन् भन्दा साउदी अरेबिया, कतार, चाहिँ मलेसिया। त्यहाँ के गर्छन् त? मजदुरै गर्छ। भन्दा इङ्ग्लिस बोल्नेहरू चाहिँ इङ्ग्लिस स्पिकिङ कन्ट्रीमा जाने भए, मजदुर बन्ने भयो। अनि मालिक चाहिँ को हुन् त भन्दा ती इन्डस्ट्रियलिस्ट हुन् जो अमेरिकामा बस्छ अथवा युरोपमा बस्छ, उसको फ्याक्ट्रीमा काम गर्ने मान्छे खोजेको चाहिएको थियो उनीहरूलाई। त्यस्तो स्ट्रक्चर हामीले तयार गरेका छौँ। अनि हाम्रो गाउँहरू रित्तिएको छ। अनि समाजवाद कहाँबाट आउँछ त? तपाईँले कस्तो मान्छे बनाउनु हुँदैछ? तपाईँले कस्तो बनाउनु हुँदैछ भने काम गर्ने, फ्याक्ट्रीमा काम गर्ने र सीमित चाहिँ तलब लिने अनि किनेर खाने। के किनेर खान्छ तपाईँलाई थाहा छ? के किनेर खान्छन्? फ्याक्ट्रीमा उत्पादन भएको चिज किनेर खान्छन्। वाइवाई, विनोद चौधरीको वाइवाई होइन, त्यसपछि बिउ, कोका कोला है, यस्तो यस्तो खाएपछि त्यो मान्छे धनी हुन्छ कहिले? धनी को हुन्छ? त्यो फ्याक्ट्रीका मालिकहरू धनी हुन्छ। हामीले के भन्छौँ भने, जसपाले के भन्छौँ भने, जमिनमा उब्जेको चिज खाऊ न, तिमी निरोगी पनि हुन्छौ, मालिक पनि हुन्छौ। अनि तिमी पैसा जति भएको त्यो मन्थली तलब जति उनीहरूलाई नै बुझाउँछौ, झन् गरिब, झन् गरिब, झन् रोगी, झन् गरिब। अनि रोगी हुन्छ, अनि उपचार पनि उनीहरूकै हस्पिटलमा गएर जानु पऱ्यो महँगोमा, अनि झन् गरिब, अनि फुटपाथमा आयो है। यस्तो व्यवस्था कसले ल्यायो त? कम्युनिस्ट, माओवादी, एमाले, के अरे काङ्ग्रेस, एमाले, माओवादी, विश्वव्यापी पुँजीवादको लिबरल इकोनोमी, लिबरल चाहिँ नि इकोनोमी भने पनि जे भने पनि फ्री इकोनोमी भने पनि त्यो भनेको विश्वव्यापी पुँजीपतिहरूको जाल हो, त्यो सुपर स्ट्रक्चर हो। त्यसमा हामी फसिरहेको छौँ। हामी जागिर खोज्दै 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 विदेश गयो, उनीहरूकै दास भयो, अनि शरीर पनि बिगाऱ्यो, बुढो भयो, आयो, अनि किनेर उनीहरूकै चिज खायो, छोराछोरीलाई पनि त्यही खुवायो, सधैँ रोगी। आमा भनेको पृथ्वी हो, आमा भनेको पृथ्वी हो। आमाले दिएको दुध भनेको जमिनबाट उत्पादन भएको चिज खाऊ न, निरोगी पनि हुन्छौ, धनी पनि हुन्छौ। हामीले त्यसलाई भन्छौँ। त्यसकारण चाहिँ मालिक बन्न सिकाउँछौँ हामी जनतालाई, मालिक बन्न सिकाउने हो, त्यो डिपेन्डेन्ट बन्न सिकाउने हो।
त्यस्तो खालको चाहिँ हामीले यो राजनीति त गर्ने, तर राजनीति गर्ने जनतालाई समान पहिचान दिने, बराबर गर्ने। इकोनोमी पनि गिनी इन्डेक्स भन्छ कि गिनी इन्डेक्स भनेको तपाईँको धनी चाहिँ धनी हुँदै हुँदै जाने, गरिब गरिब हुने, एकदम त्यो इन्डेक्स चाहिँ हामीले समानताको कुरा गर्छौँ। आर्थिक समानता नभए पनि धनीसँग 3टा कार होला, 5वटै कार होला, गरिबसँग 2टा कार हुनुपर्छ। समानता धेरै टाढो हुनु हुँदैन। साइकल पनि नहुने एउटासँग 5वटा होइन 500वटा चाहिँ नि कार हुने, त्यस्तो खालको त्यो असमानता हो। हामी समानताको कुरा त्यसै गर्छौँ, आर्थिक समानता। वर्गीय समानताको कुरा पनि जात र ठुलो जात र सानो जात भन्ने हुँदैन। हामी दलितलाई हामी के भन्छौँ? शिल्पी भन्छौँ। दलित भन्ने शब्द नै हुँदैन, शिल्पी भनेको सिप भएको हो कि। त्यस कारण त्यहाँ चाहिँ नि उच्च नस्ल र निच नस्ल भन्ने हुँदैन। सामाजिक वर्गीकरण, सामाजिक विभेदको अन्त्य पनि गर्छौँ, अनि मात्रै मान्छेमा एकता हुन्छ। मान्छेमा एकता भएपछि खुसी हुन्छ, खुसी भएपछि अनरसिप लिन्छ, मेरो देश भनेर काम गर्छ, अनि मात्रै देश समृद्ध हुन्छ भन्ने चाहिँ मूल मन्त्रका साथ यो पार्टीमा तपाईँहरू लाग्नुपर्छ। अब तपाईँहरू सबै राजनीतिक चेतना भएको मान्छेहरू हुनुहुन्छ, त्यसकारण अब राजनीति गर्दाखेरि हामीले कसरी गर्नुपर्छ भने।